सबैलाई नमस्कार। सामुदायिक वन उपभोक्ता महासंघ नेपालको हामी जेठको 9, 10, 11 गते महाधिवेशन गर्ने तयारी गरिरहेका छौँ। त्यसका निम्ति अहिले देशव्यापी रूपमा खास गरेर 22,000 समूह नै अहिले परिचालित भएको अवस्था छ। सँगसँगै हाम्रा 550वटा स्थानीय महासङ्घ, 77वटा जिल्ला र सातै प्रदेश अहिले चाहिँ एकदमै व्यापक रूपमा परिचालित भएको अवस्था छ। हाम्रो विधानत प्रतिनिधि हुने व्यवस्था सबैभन्दा पहिला सामुदायिक वन उपभोक्ता समूहबाट 2 महिला 2 पुरुष छनौट हुने, त्यसका निम्ति हरेक समूहको बैठक बसिरहनु भएको छ। अहिले चाहिँ 22,000 समूहको बैठक हरेक ठाउँमा आफ्नो ढङ्गले बस्दै उहाँहरूले निर्णय गर्दै 2 महिला 2 पुरुष पठाइरहनु भएको छ। त्यसै गरी स्थानीय महासङ्घको अधिवेशन भइरहेको छ। स्थानीय महासङ्घको अधिवेशनले दुईटा काम, तीनटा काम गरिरहेको छ। एउटा स्थानीय महासङ्घको समिति निर्माण गर्ने, त्यसै गरी जिल्लाका निम्ति प्रतिनिधि छनौट गर्ने, त्यसै गरी प्रदेशका निम्ति प्रतिनिधि छनौट गर्ने काम गर्नुभएको छ भने विगतको समीक्षा गरेर भावी योजना बनाउँदै अधिवेशनहरू स्थानीय महासङ्घले सम्पन्न गरिरहनु भएको छ। त्यसै गरी अहिले जिल्ला महासङ्घहरूले अधिवेशन व्यापक रूपमा हरेक दिन जिल्ला महासङ्घहरूको अधिवेशन भइरहेको छ। जिल्ला महासङ्घले जिल्ला महासङ्घ गठन गर्ने, त्यसपछि गएर विगतको समीक्षा गर्ने र भावी योजनाहरू बनाउने काम गरिरहनु भएको छ। सँगै अहिले सामुदायिक वन उपभोक्ता समूह, स्थानीय महासङ्घ, जिल्ला महासङ्घमा सामुदायिक वनका सवालहरू, सामुदायिक वनमा परेका अप्ठ्याराहरूलाई त्यसलाई चिर्नका निम्ति अब हामीले कस्तो रणनीति बनाउनुपर्छ, कस्ता खालका समस्या छन् र ती समस्या समाधान गर्नका निम्ति कस्तो रणनीति बनाएर अगाडि बढ्नुपर्छ भन्ने विषयमा समेत अहिले चाहिँ व्यापक रूपमा लागिरहनु भएको छ। अब हामी आउने 18 गतेदेखि हामी प्रदेश अधिवेशन गर्दैछौँ। प्रदेश अधिवेशनमा हामी गण्डकीबाट सुरु गर्दैछौँ। गण्डकीमा गर्छौँ, मधेस प्रदेशमा गर्छौँ, त्यसै गरी लुम्बिनीमा गर्छौँ। हामीले निरन्तर रूपमा कर्णाली, बागमती, कोशी, सुदूरपश्चिम यसरी हामीले यो वैशाखभरिमा सातै प्रदेशमा चाहिँ प्रदेश अधिवेशन गरेर सक्ने योजनाका साथ व्यापक रूपमा अहिले हामी लागिरहेका छौँ र हामी महाधिवेशनको तयारीको चरणमा हामी अब त्यो 9, 10, 11 गते हुने महाधिवेशनको तयारीको काममा पनि हामी व्यापक रूपमा खटिरहेका छौँ। म अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, कहीँ कतै सामुदायिक वन उपभोक्ता समूहहरू, स्थानीय महासङ्घ, जिल्ला महासङ्घहरूको कामलाई, गतिलाई थप प्रभावकारी ढङ्गले अगाडि बढाउनुहोस्। अहिले भएका खास गरेर सामुदायिक वनका सवालहरू, सामुदायिक वनका मुद्दाहरूलाई चाहिँ लिपिबद्ध गर्ने, ती मुद्दाहरू समाधानका निम्ति कस्तो खालको पैरवी हामीले गर्नुपर्छ, ती खालका कुराहरूलाई समेत निर्णय गरेर महाधिवेशनमा आउँदाखेरि म सम्पूर्ण प्रतिनिधि साथीहरूलाई चाहिँ त्यो तयारीका साथ जुन स्थानीय महासङ्घको अधिवेशनमा भएका निर्णयहरू, जिल्ला महासङ्घमा अधिवेशनमा भएका निर्णयहरू र प्रदेश अधिवेशनमा भएका निर्णयहरूसहित त्यो तयारीका साथ आउनका निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।